धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र आजको यस पुस्तक विमोचनका कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रदेश नम्बर 1 का प्रमुख माननीय परशुराम खापुङज्यू र ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र अतिथिगणहरू र यो पुस्तक विमोचनमा पाल्नुहुने तमाम मित्रगणहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो उज्यालो नेपाल पार्टीको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँ आज विशेष गरेर हाम्रो मदन चोङबाङ सर, जो विद्वान अधिवक्ताज्यू पनि हुनुहुन्छ, उहाँले जुन रूपमा यो नेपालको राजनीतिमा लिम्बूहरूको सहभागिता भन्ने आज पुस्तक विमोचन गर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। पुस्तक लेख्न त्यति सहज छैन कि म आफै पनि पढ्दै गर्दा, एलएलबी पढ्दा, मास्टर पढ्दै गर्दा धेरै कुराहरू जाने जस्तो अनुभूति हुन्थ्यो। तर जब मैले थेसिस लेखेँ, तर थेसिस लेख्ने क्रममा चाहिँ धेरै अनुसन्धानहरू गर्नुपर्छ, धेरै स्रोतहरू खोज्नुपर्छ, तब मात्र मैले चाहिँ के पनि पढेको रहेनछु, सिकेको रहेनछु भन्ने मलाई अनुभूति भएको थियो। त्यसले गर्दाखेरि जब लेखिँदैन, जब आफूले खोज अनुसन्धान गरिँदैन, तबसम्म सिकेको अनुभूति हुँदैन। तर उहाँले जुन एउटा सङ्घर्ष गरेर एउटा पुस्तक यस्तो राम्रो ल्याउनु भयो, यो एउटा भोलि हामीले एउटा स्रोतको रूपमा पनि अध्ययन गर्ने क्रममा हाम्रो याक्थुङ लिम्बूहरू कहाँ कहाँ थिए, के के थिए, कहाँ कहाँ उठेका थिए, राजनीतिक रूपमा कुन तहमा पुगेका थिए, कुन ठाउँमा कसरी उठेका थिए, यी ती सवालहरूमा यो पुस्तकले जवाब दिनेछ र एउटा स्रोतको रूपमा हुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। यहाँ धेरै साथीहरूले अघि भनिसक्नुभयो, हाम्रो याक्थुङ लिम्बूहरू, अघि टिप्पणकर्ता हाम्रो अमित थेबेज्यूले पनि भन्नुभयो, हामी वास्तवमै लिम्बूको जनसङ्ख्या 2078 साललाई मान्ने हो भने 5,32,773, नेपालको कुल जनसङ्ख्याको 1.8% मात्र छौँ। तर अहिले संसदमा सहभागिताको हिसाबले हामी सङ्घीय संसदमा झन्डै 3% जति छौँ र प्रदेशमा त सो तह जस्तै छौँ। हाम्रो जनसङ्ख्याभन्दा बढी हाम्रो उपस्थिति रहँदै आएको छ, सरकारमा पनि सहभागी हुँदै आएको छ। त्यो सहभागिताको सवाल र राम्रो पक्ष छ। तर मलाई खड्केको कुरा के हो भन्दाखेरि सहभागिता मात्र ठुलो होइन, तर हाम्रो समुदायको लागि त्यो सहभागी हुने नेतृत्वले के गर्दैछ भन्ने कुरा चाहिँ ठुलो हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हाम्रो जातीय जनसङ्ख्याभन्दा बढी हाम्रो सहभागी हुने, तर हाम्रो समुदायको मुद्दाहरू चाहिँ कति उठान भइरहेको छ भन्ने सवालहरू चाहिँ छ कि छैन भन्ने सवालमा पनि हामी टिका टिप्पणी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने लाग्छ। किनभने आज प्रदेशका हाम्रो लिम्बू समुदायबाटै प्रदेश 1मा दुईचोटिसम्म प्रमुख भएका र अहिले त भारवालै हुनुहुन्छ, अर्को हाम्रो गोविन्दाङ सर पनि हुनुहुन्छ, उहाँ पनि माननीय हुनुहुन्छ प्रदेश प्रमुख। त्यो हिसाबले हामी जहाँ पुगे पनि हाम्रो समुदायको लागि हामीले के गरिरहेछौँ, हाम्रो मुद्दाको लागि हामीले के बोलिरहेका छौँ, त्यो पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यो भनिरहँदाखेरि मैले अरूको लागि गर्नु भन्ने होइन, गर्नुहुन्न भन्ने होइन, समग्र सबैको लागि गर्ने नै हो, गर्नको लागि नै जाने हो। तर त्यो हुँदाहुँदै पनि हामीले बोल्ने ठाउँमा अरूले बोलिदिने हो भने त हाम्रो सहभागिताको अर्थ के रह्यो? यो कहाँ जोड्दैछु भन्दाखेरि आज हामी लिम्बुवानको ऐतिहासिक राजधानी विजयपुरको धरानमा हामी उपस्थित भएर यहाँ हामी बोलिरहेका छौँ। आज चर्चित बहस त्यहाँ भइरहेको छ। मैले भनिरहेको छु, भोलि किराँत याक्थुङ चुम्लुङले भोलि किराँत खम्बुवानको हतुवा गढीमा, चौदिङ्गी गढीमा गएर त्यहाँ सिलाम साकमा रोप्नु हुँदैन। धरानकै 10वटा भन्दा धेरै ठाउँहरू छ हाम्रो यायोखाको भूमिहरू सांस्कृतिक रूपमा चाहिँ उहाँले त्यहाँ नाचगान गर्नको लागि, अर्थात् त्यहाँ यलम्बर पार्क होस् होइन, धेरै ठाउँहरू छ, त्यहाँ गएर याक्थुङ चुम्लुङले सिलाम साकमा गाड्नु हुँदैन। त्यसरी नै अरू समुदायले मान्दै आएको, बुझ्दै आएको आफ्नो प्रथाजनित भूमिहरूमा अरू समुदायले त्यहाँ फेरि पनि हस्तक्षेप गर्नु हुँदैन। त्यो दुइटै गलत हुन्छ। त्यसले गर्दाखेरि त्यो अहिले जो भइरहेको विजयपुर भइरहेको छ, यसलाई एउटा बौद्धिक छलफल बहसबाट यसले अन्त्य गर्नुपर्छ। यसलाई चाहिँ हामीले धेरै हँसाउने काम गर्नु हुँदैन। तर यो आज यही लिम्बूहरूको सहभागिताको सवालमा अघि आयो, हाम्रो 8 जना सांसदहरू आज सदनमा छन्, आज उहाँहरू बोलिरहनु भएको छैन। तर त्यो कुरा आज माननीय यज्ञमणि न्यौपानेज्यूले उठाइराख्नु भएको छ, अनि हाम्रो मान्छेहरू रमिता हेरिराख्नु भएको छ। यो त मिलाउने कुराहरू त उठाउनुपर्छ। हामीले हिजो खुवालुङ फुटाउन खोजिरहँदाखेरि तपाईँ हामी बोलेको थियौँ कि थिएनौँ? हिजो तामसालिङको बोझेनीमा सरकारले बोझेनी हडप्दाखेरि हाम्रो काठमाडौँमा रहेका याक्थुङ चुम्लुङहरू त्यहाँ गएर, लिम्बू त्यहाँ गएर आन्दोलन गरेको मलाई अहिले पनि ताजै याद छ। आज मगरातको ढोरपाटनमा सरकारले मगरहरूको जमिन हडपिरहेको छ। त्यो सवालमा हामी बोल्ने कि नबोल्ने? माथि सोलुमा शेर्पाहरूको जग्गाहरू हडपिरहेको छ, त्यो सवालमा हामी बोल्नुपर्छ। त्यसले गर्दाखेरि मेरो अन्तिम कुरा के हो भन्दाखेरि एकले अर्काको हामी जमिन हस्तक्षेप गर्नु हुँदैन। किनभने हामी आफै भन्दैछौँ भारतले नेपालको जमिन मिच्यो, विस्तारवादी भयो, साम्राज्यवादी भयो, त्यो गल्ती हामीले गर्नु हुँदैन। त्यसले गर्दाखेरि एउटा सहमतिका साथ एकले अर्कालाई सम्मान गरेर हामी बाँच्नुपर्छ र सदाबहार हामी मिलेर बस्नुपर्छ। र म त यहाँ मिडिया साथीहरू पनि भएको हुनाले भन्न चाहन्छु, आज प्रत्येक लिम्बूको घर र राईको घरमा राई र लिम्बूको कुटुम्बरी बिना त्यहाँको चुलो बलेको छैन। त्यसले गर्दाखेरि यसले महत्त्वपूर्ण रूपले हामीले हेर्नुपर्दछ। र मैले भन्दै आएको छु, विजयपुरको सवालमा 20-25वटा भन्दा धेरै पुस्तकहरू लेखिएको छ, इतिहासहरू लेखिएको छ। त्यो इतिहासहरू अध्ययन गरौँ, त्यो इतिहासविदहरूलाई यो चुम्लुङमा 10 दिन 10 रात राखेर बहस गरौँ, के हो विजयपुर, के हो विजयनारायण, के हो बुद्धिकर्ण, के हो? त्यो सवालमा हामी एउटा निचोडमा पुगौँ र निचोडमा आएको कुरालाई मात्र हामी बाहिर लैजाउँ। तर फेसबुकमा जताभावी लेखेर हामीले हँसाउने काम नगरौँ। त्यो ठोस निष्कर्ष निस्किसकेपछि चुम्लुङ र यायोखा पनि बसौँ, बहस गरौँ, के हो विजयपुर। दस्तावेजहरू छ त, अहिले पनि धेरै पुस्तकहरू छ त, हामी अध्ययन गर्दैनौँ अनि हावाको भरमा हामी बोलिरहेका छौँ, एकले अर्काले जुधाउने काम गरिरहेछौँ, एकले अर्काले हँसाउने काम गरिरहेछौँ, अनि हामी मिल्नुपर्छ भनिरहेछौँ। मिल्ने बिन्दु चाहिँ के हो त्यो हामी बोल्न सकिरहेका छैनौँ। धेरै बौद्धिक वर्गहरू, धेरै साथीहरू फेसमा लेख्नु मिल्नुपर्छ, तर मिल्ने बिन्दु के हो त्यो चाहिँ बोल्नुहुन्न। त्यसले गर्दाखेरि मैले भने आफ्नो नेपालमा आदिवासी जनजातिहरू थुप्रै छौँ, लगभग 58 60, अहिले त झन् थपेर 63 64 सीमान्तकृत सहित पुगेको होला। सबैको थातथलोहरू छ, सबैको परम्परागत भूमिहरू छ, आफ्नो भाषा संस्कृतिलाई संरक्षण गर्ने भूगोलहरू छ। त्यसले गर्दा नै यो देशलाई सङ्घीयता चाहिएको थियो। लिम्बू भाषा सबै नेपालभरि पढाउन सकिँदैन, तर प्रदेश एकभित्र त पढाउन सकिन्छ नि त। त्यही भएर हामीले प्रदेश चाहिएको थियो। आज कामकाजीको भाषाको रूपमा पनि मैथिली भाषा र लिम्बू भाषालाई भाषा आयोगले नै कामकाजीको लागि ठिक छ भनेर के अरे पेस गरेको छ, तर प्रदेश सरकारले निर्णय गर्न सकिरहेको छैन, लागू गर्न सकिरहेको छैन। हामीले नेपालभरि लिम्बू भाषा पढाउनुपर्छ भनिरहेका छैनौँ, जहाँ बसोबास बढी छ त्यहाँ पढाउने हो। त्यसरी नै पालिकाहरू किन चाहियो? पालिकाहरू किन चाहियो भने थोरै थोरै जातिहरूको भाषालाई सुरक्षा र संरक्षण गर्नको लागि पालिका चाहिएको छ। आज हामी सबै ठाउँमा चामलिङ भाषा पढाउन सक्दैनौँ, सबै ठाउँमा बान्ता भाषा पढाउन सक्दैनौँ, तर भोजपुर र खोटाङको पालिकाहरूमा ती भाषाहरू पठन पाठन गर्न सक्छौँ नि त। त्यसले गर्दा हामीले स्थानीय सरकार चाहिएको होइन त। आज धरानमा लिम्बूहरूको बसोबास बढी भएकै कारणले, धेरै भाषीहरू भएकै कारणले कामकाजीको रूपमा यो नगरपालिकामा कामकाजीको भाषाको रूपमा लागू गर्नुपर्छ भनेर हामीले हिजो अस्ति भर्खरै ज्ञापन पत्र दियौँ नि त। तर हामीले अरूको भाषा पठन पाठन गर्नु हुँदैन त भनेका छैनौँ। त्यसले गर्दाखेरि सबैको हुनुपर्छ, तर जसको भाषिका पढ्ने बोल्ने बढी छन् त्यसको लागू हुनुपर्छ भन्ने हो। सबै ठाउँमा सकिँदैन, हामीलाई थाहा छ। लिम्बू भाषा तल इनरुवामा पढाउन सकिँदैन, हामी पर के अरे मधेस प्रदेशमा लगेर पढाउन सकिँदैन, तर प्रदेश एकमा सम्भव छ। त्यसले गर्दाखेरि नै हामीले सङ्घीयता चाहिएको, प्रदेश चाहिएको, पालिका चाहिएको छ। हो, जातिको भाषा संस्कृतिलाई संरक्षण गर्नको लागि ती सरकारहरू, स्थानीय सरकारहरू चाहिएको, तीन तहको सरकार चाहिएको। त्यो संविधानले बोलेको, जेन्टल लाउतीले बोलेको होइन। त्यसले गर्दाखेरि संविधानले बोलेका कुराहरू हामीले लागू गर्न नसक्ने अनि हामीले एक अर्कामा आरोप प्रत्यारोप गर्दै बस्ने। त्यसले गर्दाखेरि संविधानले लागू गर्ने हो भने सब कुराहरू त्यहीँ छन्। त्यसले गर्दाखेरि हामी जुत्ने बाँच्ने कुरा हामीले गर्नु हुँदैन। हाम्रो आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो रहनसहन छ, आफ्नो परम्परागत भूमिहरू छ, त्यसले रक्षा र सुरक्षा गर्ने हाम्रो दायित्व हो। तर एकले अर्काको हस्तक्षेप गर्नु चाहिँ गलत हो। त्यो फेरि पनि साम्राज्यवाद हो, त्यो फेरि विस्तारवाद हो। त्यो लाइनमा हामी जानु हुँदैन भन्ने कुराहरू राख्न चाहन्छु। र अन्तमा जति पनि आज अघि मैले भनिसकेँ, आज विशेष गरेर यो पुस्तक विमोचन भएको हुनाले म विशेष गरेर फेरि पनि विद्वान अधिवक्ता हाम्रो मदन चोङमाङज्यूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु भन्दै म आफ्नो कुरा यहीँ अन्त्य गरेर बिदा पनि हुन चाहन्छु। धन्यवाद। सेवारो।